दर्शक नमस्कार, यतिखेर हामी टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा छौँ। टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। तपाईँले भिडियोमा देखिराख्नु भएको छ एनपिएल नजिकै गर्दा यतिखेर टियुमा पुनर्निर्माणका कामहरू लगभग अन्तिम चरणमा रहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ पुनर्निर्माणका कामको अवलोकन गर्नका लागि यतिखेर टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा क्यानका सचिव पारस खड्का, त्यसै गरी प्रवक्ता लगायतको टिमले यहाँ अवलोकन गरेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
टियु मैदानमा देख्न सक्छौँ हामी निर्माण चरणको कन्स्ट्रक्सनको कामहरू, पिच निर्माणको कामहरू, अन्य प्राविधिक कामहरू सबै कामहरू भइराखेको छ र हामी अब करिब अन्तिम तयारीमा छौँ। यो मैदानमा दर्शकहरूलाई चाहिँ अलिकति अव्यवस्थित हुने, नेपाल भन्ने बित्तिकै हजारौँ दर्शकहरू आयो टियु क्रिकेट मैदानमा चाहिँ टिमलाई सपोर्ट गर्न आउने हामी देखिराखेका छौँ र यसलाई नै हामीले अझ व्यवस्थित गर्नको लागि चाहिँ अहिले नेपाल क्रिकेट सङ्घले जोन अनुसार हामीले दर्शकहरूको लागि सेग्रिगेट गरेका छौँ गेटहरू, जुन गेटबाट एन्ट्री हुने त्यही गेटबाट एक्जिट हुने। त्यस कारणले यो दर्शक दीर्घाको लागि चाहिँ हामीले अहिले नितान्त जुन जोनबाट टिकट खरिद गर्नुहुन्छ त्यही जोनमा बस्नुपर्ने, त्यही जोनमा एक्जिट र त्यही जोनबाट एन्ट्री हुनुपर्ने हामीले एउटा चाहिँ सिस्टम बनाउने हाम्रो कोसिस भइराखेको छ। र त्योसँगै हामीले दर्शकहरूको लागि हामी भिआइपी टिकट्स पनि यसपालि चाहिँ खरिद बिक्री गर्ने हाम्रो योजनामा छौँ र त्यसको लागि पनि हामी टेम्पोररी प्याराफिट हामी निर्माण चरणको अन्तिम चरणमा छौँ। ओनर्स लाउन्जहरू र भिभिआइपीको लागि बस्ने ठाउँहरू र दर्शक दीर्घाका लागि विशेष गरी टेम्पोररी बाथरुमहरूको पनि निर्माण कार्य हामी अन्तिम चरणमा पुगेका छौँ। र त्योसँगै हामीले यो टियु मैदानमा पहिलोपल्ट हामी यो स्कोर बोर्ड, डिजिटल स्कोर बोर्ड राष्ट्रिय खेलकुद परिषदले जडान गरेको छ। यो नेपाल क्रिकेट सङ्घको समन्वय भएको छ। पहिलोपल्ट डिजिटल स्कोर बोर्ड छ र हामीले पिच पनि टियु क्रिकेट मैदानको लामो 6 महिनादेखि यो मेन्टेन गरेर चाहिँ बङ्गलादेशी क्युरेटर को सहायतामा र नेपाल टियु मैदानकै कार्यरत कर्मचारीको सहयोगमा यो टियु मैदान पनि हामीले पिच पनि राम्रो बनाएका छौँ। र आउटफिल्डको कुरा गर्नुहुन्छ भने यो आउटफिल्ड पनि धेरै एकदम अहिले सर्फेस राम्रो भएको छ र त्यति मात्र नभएर हामी बाहिरपट्टि टिमहरूले गर्ने प्र्याक्टिसको लागि पनि हामीले नयाँ पिचहरू निर्माण गरेका छौँ, इन्डोरलाई रेनोभेट गरेका छौँ र यो दर्शकको लागि पनि यो एनपिएलमा चाहिँ हामी इन्टरटेनमेन्टको कामहरू पनि इन्भल्भ हामी एक्जिक्युट गर्ने हामी प्लानमा छौँ, फ्यान जोनहरू बनाउने निर्माण गर्छौँ। र नेपाल क्रिकेट सङ्घले आफैमा एउटा चाहिँ केही दिन अगाडि मात्रै ग्लोबल्ली नेपाली क्रिकेटलाई ग्लोबल प्लेटफर्ममा लानको लागि चाहिँ स्टार स्पोर्ट्स चाहिँ हामीले ब्रोडकास्टिङ पार्टनर पनि रिभिल गरिसकेका छौँ। त्यस अर्थमा पनि यो नेपाल प्रिमियर लिग कति ठुलो हुँदैछ भन्ने कुरा चाहिँ त्यहाँबाट पनि प्रष्ट हुन्छ। टेम्पोररी प्याराफिट पनि बन्दैछ र टेम्पोररी बाथरुम पनि महिला र पुरुष दुवैको लागि बन्दैछ। त्यो हिसाबले नेपाल क्रिकेट सङ्घले यो यहाँको व्यवस्थापकीय हिसाबले सम्पूर्ण कुराहरू चाहिँ कम्प्रोमाइज गर्दैन, सबै कुराहरू क्लियर गर्छ र यो फोहोर व्यवस्थापन, बाथरुम सबै कुराहरू चाहिँ एकदम चुस्त दुस्त रूपमा चाहिँ नेपाल क्रिकेट सङ्घले काम चाहिँ गर्छ।
कम्प्लेन आउने ठाउँ राख्दैन त्यसो भए?
एकदम कम्प्लेन आउँदैन, नआउने गरी हामी काम गर्छौँ। त्यो लागि चाहिँ हामी दर्शक हेर्ने आउने दर्शकलाई चाहिँ हामी सबै हिसाबले इन्टरटेनमेन्ट दिने चाहिँ अब फरेन प्लेयर्सहरू ठुल्ठुलो प्लेयर्स आइराखेको छ, यो म्युजिकल कुराहरू होला होइन, अरू अन्य हामी क्विज कन्टेक्स्टहरू होला, अन्य कुराहरूलाई फ्यानलाई इन्गेज गर्ने कामहरू चाहिँ नेपाल क्रिकेट सङ्घले यो एनपिएलमा गर्नेछ। हामीले यो किन स्टार स्पोर्ट्समा गर्दैछौँ भन्दा नेपाली क्रिकेटलाई चाहिँ ग्लोबल्ली इन्टरनेसनल लेभलमा लानको लागि गर्दैछौँ। तसर्थ नेपाली र इङ्ग्लिस भन्दा पनि के हामी ग्लोबल स्टेजमा हामी क्रिकेटमा कसरी जान सक्छौँ भन्ने हो। तथापि यहाँले भने जस्तै नेपाली पनि प्रायोरिटी हो भने हामी नेपालमा बसेर नेपाली ल्याङ्ग्वेज महत्त्वपूर्ण रहन्छ। हामी नेपाल क्रिकेट सङ्घ चाहिँ कसरी हुन्छ यसलाई स्ट्यान्डर्डाइज गर्ने र राम्रो गर्नको लागि हामी चाहिँ छलफलमै छौँ। हामीसँग लिमिटेड रिसोर्सेसमा भएको पूर्वाधार यही नै हो। यसलाई नै नेपाल क्रिकेट सङ्घले छोटो समयमा व्यवस्थित गर्ने कामहरू गरिराखेको छ। यो बाहेक त अब सबभन्दा पहिलो कुरा त प्रतियोगिता हो, जो इभेन्ट चाहिँ 8वटा फ्रेन्चाइजले चाहिँ यहाँ सहभागी हुँदैछ। सबै नेपालीहरूको चाहिँ मन मनमा नेपाल प्रिमियर लिग रहेको छ। नेपाल मात्र नेपालभन्दा बाहिर बस्ने नेपालीहरूको भयो, इन्टरनेसनल लेभलमा पनि एनपिएलको चर्चा छ। त्यसले नेपाल प्रिमियर लिग अब हामी 10-12 दिन बाँकी छौँ एक्जिक्युसनमा आउनको लागि। अब यो अरू के छ भन्दा पनि नेपाल प्रिमियर लिग सम्पूर्ण क्रिकेट समर्थकहरूले, क्रिकेट फ्यानहरूले, क्रिकेटलाई माया गर्नेले आएर नेपाल प्रिमियर लिग चाहिँ टियु क्रिकेट मैदानमा आएर आफ्नो टिमलाई सपोर्ट गरिदिन चाहिँ नेपाल क्रिकेट सङ्घ अनुरोध गर्दछ। धन्यवाद।
अब जसरी एनपिएल पनि नजिकै आइसक्यो होइन, कस्तो भइरहेछ, कतिको तीव्र गतिमा भइरहेछ तयारी चाहिँ?
नेपाल क्रिकेट सङ्घले नेपाल प्रिमियर लिग नेपाली खेलकुदकै एउटा ड्रिम प्रोजेक्ट रूपमा नेपाल क्रिकेट सङ्घले लिएको छ। क्रिकेट सङ्घले नेपाल प्रिमियर लिग घोषणा गरिसकेपछि हामी विभिन्न चरणहरू पार गर्दै अब करिब हामीसँग 12 दिन जति समय छ। हामी नेपाल क्रिकेट सङ्घ नेपाल प्रिमियर लिगको प्रतियोगिताको अब एक्जिक्युसन गर्ने दिन अन्तिम अन्तिम तयारीमा छ, जुन हामी टियु मैदानमा देख्न सक्छौँ। हामी निर्माण चरणको कन्स्ट्रक्सनको कामहरू, पिच निर्माणको कामहरू, अन्य प्राविधिक कामहरू सबै कामहरू भइराखेको छ र हामी अब करिब अन्तिम तयारीमा छौँ।
जस्तो तपाईँहरूले चाहिँ योभन्दा पहिला म यहाँ आउँदा र अहिले आउँदा चाहिँ निकै सिँगारिएको अवस्थामा हामीले चाहिँ अहिले टियु क्रिकेट ग्राउन्डलाई देखिरहेका छौँ। अर्को कुरा तपाईँहरूले चाहिँ बिचबिचमा यो ढोकाको जुन ढोकाहरू छ त्यसको बिचमा पनि पार्टिसनहरू गरेर जाली लाउनु भएको रहेछ, त्यो चाहिँ के कारणले हो?
यो त्रिवी क्रिकेट मैदान लामो समयदेखि नेपाल क्रिकेट सङ्घले नेपाल प्रिमियर लिगको लागि मेन्टेनेन्सको कामहरू गरिरहेको थियो, यहाँले देख्न सक्नुहुन्छ। अझ यहाँले भने जस्तै हामी पहिलादेखि नै यो टियु मैदानमा दर्शकहरूलाई चाहिँ अलिकति अव्यवस्थित हुने, नेपाल भन्ने बित्तिकै हजारौँ दर्शकहरू आयो टियु क्रिकेट मैदानमा चाहिँ टिमलाई सपोर्ट गर्न आउने हामी देखिराखेका छौँ र यसलाई नै हामीले अझ व्यवस्थित गर्नको लागि चाहिँ अहिले नेपाल क्रिकेट सङ्घले जोन अनुसार हामीले दर्शकहरूको लागि सेग्रिगेट गरेका छौँ गेटहरू, जुन गेटबाट एन्ट्री हुने त्यही गेटबाट एक्जिट हुने। त्यस कारणले यो दर्शक दीर्घाको लागि चाहिँ हामीले अहिले नितान्त जुन जोनबाट टिकट खरिद गर्नुहुन्छ त्यही जोनमा बस्नुपर्ने, त्यही जोनमा एक्जिट र त्यही जोनबाट एन्ट्री हुनुपर्ने हामीले एउटा चाहिँ सिस्टम बनाउने हाम्रो कोसिस भइराखेको छ। र त्योसँगै हामीले दर्शकहरूको लागि हामी भिआइपी टिकट्स पनि यसपालि चाहिँ खरिद बिक्री गर्ने हाम्रो योजनामा छौँ र त्यसको लागि पनि हामी टेम्पोररी प्याराफिट हामी निर्माण चरणको अन्तिम चरणमा छौँ। ओनर्स लाउन्जहरू र भिभिआइपीको लागि बस्ने ठाउँहरू र दर्शक दीर्घका लागि विशेष गरी टेम्पोररी बाथरुमहरूको पनि निर्माण कार्य हामी अन्तिम चरणमा पुगेका छौँ। यो पटकको नेपाल प्रिमियर लिग दर्शकहरूको लागि चाहिँ केही न केही नेपाल क्रिकेट सङ्घले नयाँ चेन्जेस ल्याउने चाहिँ कोसिस गरेको छ।
जस्तो अब पहिलाका प्रतियोगिताहरूभन्दा होइन, इन्टरनेसनल हो अथवा चाहिँ घरेलु प्रतियोगिता हो, ती प्रतियोगिताभन्दा अब एनपिएलमा चाहिँ अलिकति फरक गर्ने, विशेष गरी अब यहाँको भौतिक संरचनाहरूदेखि लिएर अहिले केही नयाँ चिजहरू केही गर्न खोज्नु भएको छ हजुरहरूले?
छ। यो आफैमा नेपाल प्रिमियर लिग हामीले बारम्बार नेपाल क्रिकेट सङ्घले भनिराखेको छ, नेपालको घरेलु क्रिकेटको सबैभन्दा ठुलो यो लिग हो। यसले चाहिँ नेपाली क्रिकेट मात्र नभएर नेपाल खेलकुदमै एउटा व्यावसायिकताको रूपमा अगाडि बढाएको छ र खेल र टुरिज्मलाई जोड्ने काम गरेको छ। त्यस हिसाबले नेपाल प्रिमियर लिगमा करिब 50 जनाभन्दा बढी धेरैवटा देशको प्रतिष्ठित खेलाडीहरू यो लिगमा सहभागी हुँदैछ। त्यस अर्थमा पनि यो लिग नेपाल प्रिमियर लिग आफैमा चाहिँ एउटा ओज र गरिमा बोकेको छ। र त्योसँगै हामीले यो टियु मैदानमा पहिलोपल्ट हामी यो स्कोर बोर्ड, डिजिटल स्कोर बोर्ड राष्ट्रिय खेलकुद परिषदले जडान गरेको छ। यो नेपाल क्रिकेट सङ्घको समन्वय भएको छ। पहिलोपल्ट डिजिटल स्कोर बोर्ड छ र हामीले पिच पनि टियु क्रिकेट मैदानको लामो 6 महिनादेखि यो मेन्टेन गरेर चाहिँ बङ्गलादेशी क्युरेटर को सहायतामा र नेपाल टियु मैदानकै कार्यरत कर्मचारीको सहयोगमा यो टियु मैदान पनि हामीले पिच पनि राम्रो बनाएका छौँ। र आउटफिल्डको कुरा गर्नुहुन्छ भने यो आउटफिल्ड पनि धेरै एकदम अहिले सर्फेस राम्रो भएको छ। र त्यति मात्र नभएर हामी बाहिरपट्टि टिमहरूले गर्ने प्र्याक्टिसको लागि पनि हामीले नयाँ पिचहरू निर्माण गरेका छौँ, इन्डोरलाई रेनोभेट गरेका छौँ र यो दर्शकको लागि पनि यो एनपिएलमा चाहिँ हामी इन्टरटेनमेन्टको कामहरू पनि इन्भल्भ हामी एक्जिक्युट गर्ने हामी प्लानमा छौँ, फ्यान जोनहरू बनाउने निर्माण गरेका छौँ। र नेपाल क्रिकेट सङ्घले आफैमा एउटा चाहिँ केही दिन अगाडि मात्रै ग्लोबल्ली नेपाली क्रिकेटलाई ग्लोबल प्लेटफर्ममा लानको लागि चाहिँ स्टार स्पोर्ट्स चाहिँ हामीले ब्रोडकास्टिङ पार्टनर पनि रिभिल गरिसकेका छौँ। त्यस अर्थमा पनि यो नेपाल प्रिमियर लिग कति ठुलो हुँदैछ भन्ने कुरा चाहिँ त्यहाँबाट पनि प्रष्ट हुन्छ। त्यसकारण सबै चिजहरू नेपाल क्रिकेट सङ्घले म्यानेजमेन्टदेखि लिएर सबै तहमा चाहिँ राम्रो गर्ने कोसिस चाहिँ गरिरहेको छ।
जस्तो तपाईँले ब्रोडकास्टिङको कुरा गरिरहँदा बाहिर के कुराहरू पनि आइरहेछन् भने अब हामीले पनि त्यति धेरै डिटेलहरू यहाँहरूले हामीलाई प्रोभाइड गर्नुभएको छैन होइन, सम्भवतः धेरै कुराहरू कतिमा भयो के भयो धेरै कुराहरू यहाँहरूले सस्पेन्स राख्नु भएको छ होइन। र प्रोडक्सन चाहिँ क्यानकै हो, स्टार स्पोर्ट्सको चाहिँ ब्रोडकास्ट मात्रै हो भन्ने छ, त्यो चाहिँ के हो, त्यो चाहिँ यहाँलाई के जानकारी छ?
यो विषयमा हामी विगतको प्रतियोगिताहरूमा पनि प्रोडक्सन र स्ट्रिमिङ गर्ने प्लेटफर्म, टिभी प्लेटफर्म चाहिँ फरक पनि हुनसक्छ, एउटै हुनसक्छ। तर हामी स्टार स्पोर्ट्सको एउटा स्ट्यान्डर्ड मापदण्ड हुन्छ, त्यो मापदण्ड अनुसार नै प्रोडक्सन गर्नुपर्ने भएको हिसाबले यहाँले भने जस्तै फेरि क्यानले प्रोडक्सन गर्ने होइन, यो चाहिँ एउटा स्टार स्पोर्ट्सको एउटा मिनिमम स्ट्यान्डर्ड हुन्छ, त्यो स्ट्यान्डर्डमा बसेर नै यसको प्रोडक्सन हुन्छ। यसको कमेन्ट्री टिमदेखि लिएर होइन, तपाईँको प्रोडक्सन टिमदेखि लिएर मिनिमम यति क्यामेरा रिक्वायरमेन्टदेखि लिएर सबै चिजहरू स्टारको एउटा मापदण्ड हुन्छ, त्यो भित्रै बसेर नेपाल क्रिकेट सङ्घले यसको चाहिँ छलफल अगाडि बढाएको छ। यो चाहिँ स्ट्यान्डर्ड नै हुन्छ।
जस्तो अब तपाईँहरूले खेलाडीहरूको प्र्याक्टिसका लागि होइन कस्तो व्यवस्था गर्नुभएको छ एउटा कुरा, अर्को कुरा दर्शकहरूलाई के पनि छ भने अब टियु क्रिकेट ग्राउन्डमा मात्र यो प्रतियोगिता हुन्छ कि नजिकै मूलपानी पनि छ होइन क्रिकेट ग्राउन्ड, त्यहाँ पनि हुन्छ कि भन्ने मान्छेहरूलाई चाहिँ अलिकति कहाँ कहाँ के के हुन्छ त भन्ने निकै चासोका साथ हेरिएको विषयहरू छ। यो विषयमा चाहिँ के के हो यहाँहरूले चाहिँ प्रश्न पारिदिनु पर्यो।
पहिलो एडिसनको नेपाल प्रिमियर लिग टियु क्रिकेट मैदानमै सबै म्याचेसहरू यहाँ हुन्छ। त्यसपछि हामी मूलपानीको दुईवटा मैदान जहाँ अहिले अन्डर 19 टिम चाहिँ कर्नाटक टिमसँग खेल्दैछ। हामी एनपिएलको फ्रेन्चाइज टिमहरू अहिले सबै टोलीहरू चाहिँ ट्यालेन्ट हन्ट गरेर आइकोनिक प्लेयर्स रिक्रुट गर्ने प्रोसेसमा गइसकेको छ। सबै टिम काठमाडौँ आइसकेपछि बन्द प्रोसेस सुरु हुन्छ र नेपाल क्रिकेट सङ्घ, नेपाल प्रिमियर लिग गभर्निङ काउन्सिलले एउटा सेड्युल बनाएर टिमहरूलाई चाहिँ अभाइलेबल गराउँछ र टियूको बाहिरको पिच, मूलपानीको माथिल्लो मैदानको पिच र तल्लो मूलपानी पनि नेपाल क्रिकेट सङ्घले उपलब्ध गराउँछ र टिमहरूले अभ्यास चाहिँ यसरी गर्नेछ क्यानको प्लान अनुसार। तर सबै जुन एनपिएलको प्रतियोगिताहरू चाहिँ त्रिवी क्रिकेट मैदानमै हुने चाहिँ म सम्पूर्णमा जानकारी गराउन चाहन्छु।
जस्तो सर, योभन्दा अगाडिका गेमहरूमा यहाँ फोहोर व्यवस्थापन र शौचालयको निकै नै समस्या थियो, दर्शकहरूले त्यसको कम्प्लेन पनि गर्दै आएका थिए। त्यो एनपिएलमा त्यो सुधारको पाटोहरू कतिको देख्न सकिन्छ, के छ व्यवस्था?
यो चिज नेपाल क्रिकेट सङ्घले गम्भीर रूपमा हेरेको छ र यो यहाँले भने जस्तै हामी आफ्टर म्याच यो शौचालय त हामीले मैले अघि पनि कमिटमेन्ट गरिसकेँ, टेम्पोररी प्याराफिट पनि बन्दैछ र टेम्पोररी बाथरुम पनि महिला र पुरुष दुवैको लागि बन्दैछ। त्यो हिसाबले नेपाल क्रिकेट सङ्घले यो यहाँको व्यवस्थापकीय हिसाबले सम्पूर्ण कुराहरू चाहिँ कम्प्रोमाइज गर्दैन, सबै कुराहरू क्लियर गर्छ र यो फोहोर व्यवस्थापन, बाथरुम सबै कुराहरू चाहिँ एकदम चुस्त दुस्त रूपमा चाहिँ नेपाल क्रिकेट सङ्घले काम चाहिँ गर्छ।
भनेपछि कम्प्लेन आउने ठाउँ राख्दैन त्यसो भए।
एकदम कम्प्लेन आउँदैन, नआउने गरी हामी काम गर्छौँ।
जसरी दर्शकहरू हेर्न आउँदाखेरि अब बाहिरबाट सामान लिएर पनि आउने गर्नुहुन्छ, त्यस्तो व्यवस्था छ कि छैन? भित्री त्यस्तो व्यवस्था छ कि बाहिरबाट सामान लिएर आउन सक्नुहुन्छ उहाँले?
यो विषयमा सेक्युरिटी म्यानेजमेन्ट सेक्युरिटीको टिमले चाहिँ यो वर्कआउट गरिरहेछ, दर्शकले के के ल्याउन पाउने, के के ल्याउन नपाउने। र अर्को कुरा सेक्युरिटी एकदम महत्त्वपूर्ण भएको हिसाबले सेक्युरिटी प्लान पनि हामी अन्तिम अन्तिम चरणमा पुर्याएको छौँ र विशेष गरी दर्शकको लागि भित्र हामी फुड स्टलको लागि चाहिँ प्लान गर्दैछौँ। यदि उनीहरूले के ल्याउन पाउने, उहाँहरूले के ल्याउन नपाउने भन्ने चिज चाहिँ नेपाल क्रिकेट सङ्घले र टिकट हामीले चाहिँ टिकटिङ पार्टनर या टिकट हामीले घोषणा गर्दाखेरि चाहिँ यो सबै चिजहरू चाहिँ हामी यसको रुल्स एन्ड रेगुलेसन चाहिँ हामी एनाउन्स गर्छौँ।
योभन्दा अगाडि इन्टरटेनमेन्टको कुरा पनि गर्नुभयो, कस्तो खालको चाहिँ इन्टरटेनमेन्ट दिइन्छ यहाँ दर्शकलाई चाहिँ?
मोर हाम्रो कन्सेप्ट चाहिँ के छ भने नेपाल क्रिकेट सङ्घले फर्स्ट प्रायोरिटी त क्रिकेट नै हो होइन। हाम्रो केही दिन चाहिँ एउटा म्याच र केही दिन अधिकांश दिन चाहिँ दुईवटा प्रतियोगिता हुने भएको हिसाबले समय पनि कन्जस्टेड छ। जति दिन हामीसँग अभाइलेबल हुन्छ त्यसको लागि चाहिँ हामी दर्शक हेर्ने आउने दर्शकलाई चाहिँ हामी सबै हिसाबले इन्टरटेनमेन्ट दिने चाहिँ अब फरेन प्लेयर्सहरू ठुल्ठुलो प्लेयर्स आइराखेको छ, म्युजिकल कुराहरू होला होइन, अरू अन्य हामी क्विज कन्टेक्स्टहरू होला, अन्य कुराहरूलाई फ्यानलाई इन्गेज गर्ने कामहरू चाहिँ नेपाल क्रिकेट सङ्घले यो एनपिएलमा गर्नेछ।
त्यसो भए डेली दुई दुईवटा म्याचहरू हुन्छ।
यो चाहिँ हाम्रो फिक्सर्स टाइसिट हामी 2-4 दिनमा रिभिल गर्दैछौँ। 2-4 करिब एक दिन भोलिसम्ममा टाइसिट पनि रिभिल होला। त्यो हिसाबले टाइसिट रिभिल भएपछि सबै तालिका चाहिँ यहाँले जानकारी पाइ नै हाल्नुहुन्छ।
जसरी ब्रोडकास्टिङको पनि कुरा गर्नुभयो, अब कमेन्ट्री गर्दाखेरि चाहिँ अब यो इन्टरनेसनली ब्रोडकास्ट हुने भए भएर कुन ल्याङ्ग्वेजमा हुन्छ भन्ने पनि आम दर्शकको चासो होला, यो कमेन्ट्री चाहिँ कुन ल्याङ्ग्वेजबाट हुन्छ?
यो एकदम महत्त्वपूर्ण क्वेसन। स्टार स्पोर्ट्समा प्रोडक्सन लाइभ जाने भइसकेपछि स्टार स्पोर्ट्सको मैले अघि नै भने एउटा स्ट्यान्डर्ड मापदण्ड हुन्छ। त्यो हिसाबले मोस्ट प्रोभाब्ली हामी छलफलमै छौँ होइन, उहाँहरूको रिक्वायरमेन्ट जे जे दिनुभएको छ हामी फुलफिल गर्दै नै छौँ। यो कमेन्ट्रीको विषयमा मोस्ट प्रोभाब्ली इङ्ग्लिसमा नै हुने चाहिँ हामी देख्छौँ, तर यसलाई हामी छलफलको चरणमा छौँ र अहिले अन्तिम रूप नभएको हिसाबले छलफलको चरणमा छौँ।
त्यसरी अब ल्याङ्ग्वेज ट्रान्सलेटिङको पनि कुरा हुन्छ होइन, जसरी इङ्ग्लिसमा गरियो त्यही सँगसँगै नेपालीमा पनि गर्न सकिन्छ, किनभने अब यो घरेलु एउटा गेम नै भएको हुनाले चाहिँ अब नेपाली दर्शकको लागि पनि एउटा नेपाली ल्याङ्ग्वेजको कमेन्ट्री चाहिँ आवश्यकता होला होइन, प्रायः जसो इङ्ग्लिसै बुझ्ने भन्ने पनि हुँदैन। अब त्यस्तो व्यवस्था हुन्छ या हुँदैन?
यसमा चाहिँ मैले अघि नै भने स्टार स्पोर्ट्स भन्ने बित्तिकै एउटा इन्टरनेसनल, हामीले यो किन स्टार स्पोर्ट्समा गर्दैछौँ भन्दा नेपाली क्रिकेटलाई चाहिँ ग्लोबल्ली इन्टरनेसनल लेभलमा लानको लागि गर्दैछौँ। त्यसर्थ नेपाली र इङ्ग्लिस भन्दा पनि के हामी ग्लोबल स्टेजमा हामी क्रिकेटमा कसरी जान सक्छौँ भन्ने हो। तथापि यहाँले भने जस्तै नेपाली पनि प्रायोरिटी हो भने हामी नेपालमा बसेर नेपाली ल्याङ्ग्वेज महत्त्वपूर्ण रहन्छ। हामी नेपाल क्रिकेट सङ्घ चाहिँ कसरी हुन्छ यसलाई स्ट्यान्डर्डाइज गर्ने र राम्रो गर्नको लागि हामी चाहिँ छलफलमै छौँ।
महेशजी भयो?
त्यसो भए अब इन्डिङमा गरौँ। अब यो क्रिकेट ग्राउन्डमा यो डिजिटल बोर्ड अनि त्यसै गरी यो नयाँ व्यवस्था लगायत अन्य चाहिँ के छ यो ग्राउन्डमा नयाँ दर्शकले अब देख्न सकिने खालको?
अब हामीसँग लिमिटेड रिसोर्सेसमा भएको पूर्वाधार यही नै हो।
अन्तिममा
यसलाई नै नेपाल क्रिकेट सङ्घले छोटो समयमा व्यवस्थित गर्ने कामहरू गरिराखेको छ। यो बाहेक त अब सबभन्दा पहिलो कुरो त प्रतियोगिता हो, जो इभेन्ट चाहिँ 8वटा फ्रेन्चाइजले चाहिँ यहाँ सहभागी हुँदैछ। सबै नेपालीहरूको चाहिँ मन मनमा नेपाल प्रिमियर लिग रहेको छ। नेपाल मात्र नेपालभन्दा बाहिर बस्ने नेपालीहरूको भयो, इन्टरनेसनल लेभलमा पनि एनपिएलको चर्चा छ।
त्यसले नेपाल प्रिमियर लिग अब हामी 10-12 दिन बाँकी छौँ एक्जिक्युसनमा आउनको लागि। अब यो अरू के छ भन्दा पनि नेपाल प्रिमियर लिग सम्पूर्ण क्रिकेट समर्थकहरूले, क्रिकेट फ्यानहरूले, क्रिकेटलाई माया गर्नेले आएर नेपाल प्रिमियर लिग चाहिँ टियु क्रिकेट मैदानमा आएर आफ्नो टिमलाई सपोर्ट गरिदिन चाहिँ नेपाल क्रिकेटसँग अनुरोध गर्दछ।
हस्, कुराकानीका लागि धन्यवाद।
Thank you.